यो चाहिँ हात्ती बाँध्नलाई धर्ना लगाउनको लागि चाहिँ खम्बा गाड्दै यसलाई चाहिँ अब हात्तीसारको भाषामा चाहिँ खमारी भनिन्छ। अब यो खम्बालाई हात्ती बाँध्नको लागि चाहिँ खम्बाको रूपमा प्रयोग गर्ने र अब यसको तयारी हुँदैछ यो गाड्नलाई। बस छिरी त गयो नि। अब यहाँ चाहिँ दुईवटा हात्ती बाँधिन्छ, त्यसले गर्दाखेरि अब एउटा खम्बा गयो, अब यसलाई उभाउन बाँकी र पुर्नलाई भने चाहिँ अर्को खम्बा ल्याउने तयारीमा हो नि। यो त वर्ष वर्षसम्म चल्छ त।
यो पनि पुर्छ, कमजोर छ रे यो।
हो नि, तगडा छ त।
यो पनि तगडा छ नि।
6 फिट त गइरह्यो है। त्यही त 16 फिटको यो। ठिक छ, अब सिधा बनाउनुहोस्।
काँधे ल्याउनु पर्ने यार।
त्यही त खम्बाको हाइट बढी र खाल्टो अलिक कम भएको कारणले गर्दाखेरि अब एक दुई बकेट अझ खनिन्छ यहाँ। ओहो, पछाडि नै उठाइदियो त त्यसले।
जराबाट उखाल्न।
ए तलैबाट हो हानिदियो, अब निस्किन्छ। अझ उता हो, फेरि गयो। ए नमानेको आउनुलाई।
काँटी थरी खाने रहेछ त।
ए होइन, ननिक्लोस् भनेर। पहिले पहिले चाहिँ अब हात्तीसारको अब कर्मचारीहरूले चाहिँ आफैले खन्नुपर्ने, आफैले गाड्नुपर्ने हुन्थ्यो भने अब बिस्तारै अब आधुनिक युग आइसकेपछि अहिले चाहिँ अब अहिलेको आधुनिक युगको मेसिनहरू आइसकेपछि त्यही अब समयअनुसार नै चल्दै। यो चाहिँ अब पल्लोपट्टि गाड्ने तयारी गर्दै यो खम्बा गाड्ने प्रक्रिया चाहिँ पुरा भइसकेको छ र यसलाई चाहिँ हात्तीसारको भाषामा चाहिँ खमारी भनिन्छ है। जसमा चाहिँ मैले धर्ना भन्दै थिएँ, त्यो धर्ना भनेको चाहिँ यो फलामको सिक्री हो, जुन यो सिक्री चाहिँ यसमा एक राउन्ड क्रस भएर बिस्तारै यो चाहिँ लम्बिँदै अगाडि बढ्दै हात्तीको खुट्टासम्म पुग्छ। र यसमा चाहिँ अर्को यो नि सिक्री नै हो, तर हात्तीसारको भाषामा चाहिँ यसलाई छनुवा भनिन्छ र यसमा चाहिँ अब क्रस गरेर हात्तीको खुट्टामा बाँधिन्छ। यो सेट घरको रूप लिइसकेको छ र यो चाहिँ पुरै कम्प्लिट भइसकेको छ। हुन्छ, हजुरहरूलाई यो सानो जानकारी के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। गर्मीको महिना छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, सके जति पानी पिउनुहोला। हस्त हजुरहरूको दिन शुभ बितोस्। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु।